नमस्कार मेरो सबैजना नेपाली दाजुभाइहरू। आज चाहिँ म तपाईँहरूलाई यो ओइस्टर मसरुमको अलिकति भिडियो बनाएर देखाइरहेको छु। यो ओइस्टर मसरुम चाहिँ यसरी फल्छ क्या, यो बुरुर यो पराल उसिनेर परालमा यो प्लास्टिकको बलमा चाहिँ यसो पोका बनाएर यसरी झुन्डाइन्छ होइन। यो यसरी फल्छ क्या बुरुरु एकैचोटि हेर्नु न, यो यसरी फल्छ। तपाईँहरूले प्रायः यो मार्केटमा देखिरहनु भएको होला, सबैजनाले खाइरहनु भएको होला यो मसरुम। यो चाहिँ यसरी मसरुम फार्म चाहिँ यसरी गर्छ। यो ओइस्टर मसरुम फार्म चाहिँ यसरी गरिन्छ। यो चाहिँ म चाहिँ यसरी नेपालमा बसेर चाहिँ यसरी यो गर्दैछु अहिले। यो ओइस्टर मसरुमको भर्खर सुरु गरेको मैले चाहिँ राम्रै हुँदो रहेछ। मार्केटमा प्राइस पनि राम्रै पाउँछ यसको चाहिँ। यो लगानी गर्न सक्यो, यो गर्यो भने चाहिँ राम्रै हुने रहेछ। विदेश जाने पैसा छ भने चाहिँ म भन्छु, अब आफ्नो मन खुसी हो, तर विदेश गए पनि नगए पनि विदेश नजाने यदि नेपालमा केही गर्ने हो भने चाहिँ यसरी यो ओइस्टर मसरुम फार्मिङ पनि गर्न सकिन्छ। यो यसरी गरिन्छ। थोरै लगानीमा आफ्नै देशमा केही गर्न सकिन्छ यो ओइस्टर मसरुमले चाहिँ। तपाईँहरू विदेश जानलाई पैसा छ भने चाहिँ एउटा टनल यसो बनाएर गर्न पनि सक्नुहुन्छ है। विदेश नजाने, यदि नेपालमा केही गर्छु, विदेश जाने पैसा म केही यहीँ नेपालमा गर्छु भने चाहिँ यो ओइस्टर मसरुमको एउटा टनल बनाउने, ओइस्टर मसरुम गर्ने, यसबाट फाइदा पनि हुन्छ। आफूले गर्नु चाहिँ पर्यो, अलिकति दुःख चाहिँ हुन्छ, तर यसले फाइदा चाहिँ दिन्छ तपाईँले। ल तपाईँहरूले देखिहाल्नुभयो होला होइन, यो ओइस्टर मसरुम यसरी गरिन्छ। यही हो मेरो फार्म चाहिँ, ओइस्टर मसरुमको फार्म। ल हेर्नुहोस् यसरी फल्छ, देख्नुभयो होला। यसरी झुप्पा झुप्पा फल्छ। यो एकचोटि टिपिसकेपछि फेरि यो प्लास्टिक अलिकति च्यात्नुपर्छ क्या। यो च्यातिसकेपछि फेरि त्यही ठाउँमा फेरि फल्छ क्या। प्लास्टिक च्यात्यो भने त्यो टिपेको ठाउँमा फेरि अलिकति सफा गरेर प्लास्टिक च्यातिदिएपछि त्यहाँ फेरि फल्छ। तिनचोटिसम्म फल्छ यो ओइस्टर मसरुम चाहिँ, एकचोटि टिपेपछि एउटा बलबाट। यो चाहिँ एकदम सर्ट टर्म हो है, यो चाहिँ अलिकति छिटो हुने चिज हो। यो चाहिँ सर्ट टर्मको लागि हो। यो चाहिँ 27-28 दिनमा फलिहाल्छ।